आज खुसी छौ तिमी, त्यसैले आँसुको मूल्य थाहा छैन तिमीलाई। आँसुको मूल्य त्यस दिन थाहा पाउनेछौ तिमीले, जुन दिन तिमी रुँदा तिम्रो साथमा सँगै रुने कोही हुँदैन। म हाँसेर बाँचेको देख्न सक्दैनस् भने बोला, म आइदिन्छु। के सोचेको छस् यमराज, म मर्नु अघि पनि मुस्कुराइदिन्छु। दिल खोलेर रुनका निम्ति सबैभन्दा उत्तम ठाउँ आमाको काख हो। मनमा कति धेरै पीडा हुन्छन्, तापनि तिमीलाई मुस्कुराएको देख्न म तिम्रो अगाडि मुस्कुराउने गर्दछु। सबै सुत्छन् भोलिको लागि, तर कसैले यो सोच्दैनन् कि आज जसको मन दुखाएको छु ऊ सुत्यो या सुतेन भनेर। बनाउन त मैले सबैलाई आफ्नो बनाए, तर मलाई आफ्नो बनाउने कोही भएनन्। जीवनमा कुनै पनि चिज डराउनको लागि होइन, बुझ्न र सिक्नको लागि हो। जरुरी छैन कि बिरामी हुनको कारण कुनै रोग नै होस्। केही मान्छेहरू त यहाँ अरूको खुसी देखेर पनि बिरामी हुने गर्छन्। बालुवाको घर भइदिन्छन् प्रेमका महलहरू। यहाँ हरेक दिन टुट्छन् अग्नि साँची राखिएका सम्बन्धहरू पनि। तिम्रो यादमा मसँग बिताएका पलहरू सम्हालेर राख्नु है। यदि म मरे भने पनि फर्केर आउनेछु याद बनेर। प्रेमको पनि आफ्नै नियम छ, त्यसैले त कसैलाई अधिक माया गरिन्छ त कसैलाई केवल याद मात्र। जोसँग अगाडि आँखा जुदाउन सकिँदैन नि, हो उसैलाई नै पर्दा पछाडि धेरै प्रेम गरिन्छ। आफूले मन पराएको मान्छे गएर खुसी पाइन्छ भने उसलाई जान दिनुपर्छ। तिमीलाई कसरी भन्नु तिमी नै मेरो पहिलो अनि अन्तिम माया हौ भनेर, किनकि अक्सर यहाँ माया दिने भन्दा नि धेरै धोका दिने भेटिन्छन्। नाता पनि त्यही टुङ्गिँदो रहेछ जहाँ नाताको सुरुवात नै भइसकेको हुँदैन। राम्रो देखिने र सुन्दर अनुहार भएका मान्छेहरू मात्र मन पर्छ भन्ने हुँदैन, व्यवहार राम्रो हुनुपर्छ। मान्छेहरू त्यसै राम्रो र सुन्दर लाग्न थाल्छ।
गल्तीमा माफी दिने आमा मात्र हुन्, बाँकी सबैले बदला लिने दाउ पर्खेर बसेका हुन्छन्। म सबैभन्दा बढी तिमीसँगै रिसाउँछु, सबैभन्दा बढी झगडा पनि तिमीसँगै गर्छु र म सबैभन्दा बढी माया पनि त तिमीलाई नै गर्छु। यस्तै छ मेरो लभ स्टोरी। उसलाई म मन पर्दैन अनि मलाई ऊ बाहेक अरू कोही मन पर्दैन। यस्तै छ मेरो किस्मत, म हाँस्छु एकपटक, रुन्छु एकपटक। कसैको मुटुमा बसेको थिएँ, धेरै महँगो मुटुमा बस्न पुगेछु। भाडा तिर्न सकेन, त्यसैले म आफै निस्केर हिँडे, किनकि म गरिब छु। हदभन्दा बढी गरेको प्रेम र आँखा चिम्लेर गरेको भरोसाले अन्त्यमा सधैँ धोका नै दिन्छ। के फरक पर्छ र म हाँस्नु या रुनुमा, के फरक पर्छ र म हुनु या नहुनुमा। आफ्नो भन्दा पनि उनको।